एक समयको कुरा हो, एउटा चरा थियो। उसँग दुईवटा सुन्दर पखेटा थिए, चम्किलो, रङ्गीन र अति नै मनमोहक। एक दिनको कुरा हो, एउटी महिलाले त्यो चरालाई देखिन् र ऊमाथि मोहित भइन्। उनले त्यो चरालाई आफू भुइँमा हिँड्ने गतिमा आकाशमा उड्न आमन्त्रण गरिन्। दुवैजना मिलेर सँगसँगै हिँडे, ती महिला भुइँमा अनि त्यो चरा आकाशमा, प्रेमले भरिएको यात्रामा। महिलाले त्यो चरालाई हृदयदेखि नै प्रेम गरिन्, सम्मान गरिन्। तर केही समयपछि ती महिलाले सोच्न थालिन्, ऊ कतै टाढा पहाडतिर जान चाहन्छ कि? उनी डराउन थालिन् कि यदि चराले उनलाई छोडेर गयो भने उनले कहिल्यै अर्को चराप्रति यति गहिरो प्रेम गर्न सक्दिनन्। त्यसैले उनले एउटा निर्णय गरिन्, अब म यसलाई कहिल्यै जान नदिने जाल राख्छु। भोलिपल्ट चरा फर्केर तिनी महिलालाई भेट्न आयो र प्रेमले भुलेर ती महिलाको राखेको जालमा ऊ परिदियो। महिलाले उसलाई पिँजडामा हालिन्। अब त्यो चरा ती महिलाको लागि उनको आफ्नै भएको थियो। महिला खुसी थिइन्। त्यो चरालाई उनले आफ्नो साथीहरूसँग देखाइन्। सबैले भने, अब त तिमीलाई जीवनमा सबै कुरा प्राप्त भयो है। तर बिस्तारै दिनहरू बित्दै जाँदा अचम्मको परिवर्तन आउन थाल्यो। अब जब उनले चरालाई पक्रिसकेकी थिइन्, त्यसैले उनलाई त्यो चरालाई जित्न, खोज्न, प्रेम गर्न जरुरी भएन। त्यसैले गर्दा ती महिलाको त्यो चराप्रति चासो घट्न थाल्यो। तर त्यो चरा जो स्वतन्त्र भएर उड्ने प्राणी थियो, पिँजडामा थुनिनु परेपछि ऊ बिस्तारै खिन्न हुन थालेको थियो। उसका पखेटाहरूका ती चमक हराउन थालेका थिए। ऊ कमजोर देखिन थालेको थियो। महिलाले उसलाई खाना दिन्थिन्, पिँजडा सफा गर्थिन्, पहिले जस्तै माया पनि गर्थिन्। तर केही दिनमा नै त्यो चरा मर्छ। ती महिला अत्यन्तै दुखी भइन्। उनी दिनरात त्यो चराको सम्झनामा हराउन थालिन्। तर उनलाई उनले त्यो चरालाई थुनेको त्यो पिँजडाको याद कहिल्यै आएन। उनलाई याद आयो त केवल त्यो दिन जब उनले चरालाई पहिलो पटक स्वतन्त्र रूपमा आकाशमा उड्दै गरेको देखेकी थिइन्। यदि उनले समयमै बुझेकी हुन्थिन् भने उनले थाहा पाउँथिन् कि उनलाई चराको सुन्दरताभन्दा बढी उसको स्वतन्त्रता मन परेको थियो। तर अब ढिला भइसकेको थियो। चरा बिना उनको जीवन नै अर्थहीन भयो। अनि एक दिन मृत्युले उनको पनि ढोका ढकढक्यायो। तिमी किन आएकी छेउ? उनले मृत्युलाई सोधिन्। मृत्युले उत्तर दियो, तिमी फेरि चरासँग आकाशमा उड्न सक भनेर। यदि तिमीले उसलाई स्वतन्त्र छोडेकी भए तिमी अझ बढी माया गर्न सक्थ्यौ। तर अब उसलाई फिर्ता पाउन तिमीले मलाई अर्थात् मृत्युलाई अँगाल्नु पर्नेछ। यो छोटो कथा यसरी यहीँ सकिन्छ। महान लेखक पाउलो कोहेलोद्वारा यो कथा लेखिएको हो। त के बुझ्न सक्छौँ त आखिर हामीले? तपाईँले के बुझ्नुभयो? कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।